अधिवेशन समयमै हुनुपर्ने अन्तिम अवस्थामा भए पनि हाम्रो यो उत्साहको अधिवेशन नेतृत्व चयन गर्नका लागि गरिने कार्यक्रम हो। ढिलै भए पनि सुखद परिणाम ल्याओस् यसरी हेरेको छु।
अनि पहिले नीति अधिवेशन हो र यो भइदिएको भए राम्रो कि के?
है, त्यो त स्वभावतः हो नि, कुनै पनि संस्थाको नेतृत्व आउनु भनेको उसको नीति, उसको तर्जुमा, उसले कस्तो कार्यक्रम ल्याउँछ, त्यसपछि बल्ल नेतृत्व चयन हुने हो। हामी यसमा धेरै चुकेका छौँ। नेपाली काङ्ग्रेस अहिले पनि नयाँ युवा पुस्तालाई कसरी लिएर जानुपर्छ, उनीहरूको सोच के छ, त्यो कुरामा गम्भीर हुन सकेन। त्यसैले मेरो उम्मेदवारी पनि नयाँ पुस्ताको सम्भावनालाई अगाडि लिएर जाने र बुजुर्ग पुस्ताको अनुभवलाई समेटेर लिएर जाने, त्यो समायोजन गर्नका निमित्त मैले आफूलाई नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा लुम्बिनी प्रदेशको भूगोलबाट प्रत्याशी गरेको छु। मैले अघि पनि भने हजुरलाई, कुनै पनि संस्थाको, कुनै पनि घरको, परिवारको मुखिया चुन्ने बेला त पहिले मैले यो गर्छु भनेर गर्नु पर्थ्यो, त्यो नभएको हुनाले थोरै कता कता पीडाबोध त मलाई भएको छ। तथापि एउटा अर्को सुखद पक्ष नेतृत्व चयनको कुरामा त पुग्यौँ, झन्डै हाम्रो काङ्ग्रेस कोल्याप्स हुन्छ कि त्यो पीडाबाट म गुज्रेको थिएँ, त्यसबाट बचाइ भएकोमा अलिअलि सुखद अनुभूति त छ। नीति र नेतृत्वको सवालमा तपाईँको प्रश्नले आफै उत्तर दिएको छ। जोड गरेर भन्छु, अब आइन्दा हुने अधिवेशनहरू पहिले नीतिका बारेमा छलफल गरियोस् र त्यो नीतिलाई डोर्याउन सक्ने नेतृत्व हामीले चुन्न पाऊँ, यो मेरो कामना हो।
अनि यो अहिलेको जुन महाधिवेशनको व्यवस्थापन छ यो कस्तो लाग्यो?
हामी धेरै हिसाबले चुकेका छौँ। भिड बोलाएर अधिवेशन गर्नुभन्दा यो महाधिवेशन प्रतिनिधिकै सङ्ख्या पनि धेरै भयो, क्षेत्रीय प्रतिनिधिको सङ्ख्या पनि धेरै भयो, खर्चिलो भयो। हामी आम निर्वाचनलाई त अर्को रूपबाट लिएर जानुपर्छ भन्ने सोचमा आइपुगेको बेला काङ्ग्रेसको अधिवेशनहरू यस्तो खर्चिलो हुनु हुँदैन। खर्चिलोको मतलब बुझिसक्नुभयो, व्यवस्थापकीय कमजोरी प्रशस्त भएका छन्। अहिले व्यवस्थापकीय कमजोरीको कुराकानी गर्नुभन्दा पनि यी अधिवेशनका शैलीहरू र निर्वाचन शैलीलाई परिवर्तन गर्न जरुरी छ। यसका लागि हामी सबै नेपाली जन, सम्पूर्ण लोक र विश्वलाई पनि अपिल गरौँ, यो खर्चिलो भड्किलो व्यवस्थापकीय स्वरूप र खर्चिलो भड्किलो आम निर्वाचनबाट हामी मुक्त हुनैपर्छ।
केन्द्रीय समितिमा निर्वाचित भइसक्दाखेरि 7वटा चुनाव जित्नु पर्ने रहेछ।
एकदम एकदम नेपाली काङ्ग्रेसको समस्या नै त्यस्तै छ।
यो अलिक लेन्दी भएन?
वडाबाट एकदमै मैले अघि नै पनि भने, हजुरले योभन्दा अगाडिको प्रश्नमा सोध्नु भएको थियो, मैले तिनै पनि उत्तर दिइसकेँ। हामी अलि भड्किलो निर्वाचन पद्धतिमा पुग्यौँ, हामी अलि भड्किलो निर्वाचनमा, आम निर्वाचनमा पुग्यौँ। नेपाली काङ्ग्रेसको वडा तहदेखि अहिले आउँदा त झन् यो त कम्प्याक्ट भयो, एकदमै तुरुन्त तुरुन्तै। मेरै मात्रै प्रश्न गर्नुहुन्छ भने प्रदेशको अधिवेशन 3 गतेदेखि भएर माफ माग्दैछु मैले, 4 गतेदेखि डायरी लेख्नु भएको छैन। डायरी लेख्न कति समय लाग्छ र 2 मिनट समय निकाल्न नसक्ने भइसक्यो। अब यस्तो मान्छेले पनि नेतृत्व लिन्छु भन्छ भनेपछि आफै सोचोस् कस्तो भएको होला, कति अव्यवस्थित होला, कति भड्किलो होला। र लेख्ने त त्यसको त कुरै गरी साध्य छैन।
हस्, धन्यवाद।
धन्यवाद।
केही छ भने अब तपाईँले
केही छैन। अब भने यो भड्किलो निर्वाचन पद्धतिबाट मुक्त हुनका लागि त्याग र निष्ठाको राजनीतिका लागि नीति र नेतृत्व चाहिन्छ। मेरो नारै छ 14औं महाधिवेशनमा नीति र नेतृत्व त्यो हुनुपर्छ, जसले नेतृत्व लिन सक्छ त्यसको नेतृत्व, त्यसको नीति आओस्। मैले भन्ने गरेको छु, नीति बिनाको पार्टी चल्दैन, निष्ठा बिनाको पार्टी चल्दैन। नीति र निष्ठालाई मूल मन्त्र मानेर नेतृत्व अगाडि बढोस्, सबैसँग म अपिल गर्छु र त्यही नेतृत्व चुनौँ जो नीति र निष्ठामा प्रतिबद्ध छ, परिपक्व छ र भरोसायुक्त छ। नेपाली जनताले खोजेको लोकतान्त्रिक आन्दोलनलाई भरोसा दिन सक्ने योग्य नेतृत्व चुनौँ, यही कामना गर्छु।
हस्, धन्यवाद। अब आगामी नीति अधिवेशनमा तपाईँबाट एउटा केही प्रस्ताव, ठोस नीतिको अपेक्षा।
म त्योमा लागिरहेको छु। हामी जुन यो भड्किलो निर्वाचन पद्धति छौँ त्यसका बारेमा मेरो एउटा आउँछ र हामी कतै न कतै समाजवादका बारेमा अपव्याख्या गरिरहेका छौँ। हामी 12 सालमा सुवर्ण शमशेरलाई सभापति बनाउँदा नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको समाजवाद आज विलुप्त भएको छ। त्यसका लागि पनि मेरो दुई पन्ने भए पनि एउटा नीति, एउटा योजना।